नेपालमा श्रावण महिनाको पूर्णिमाको दिन जनैपूर्णिमा मनाइने गरिन्छ। कसैले यो दिन जनैपूर्णिमा भनेर मनाउने गर्छन्, कसैले क्वाटी पूर्णिमा त कसैले रक्षाबन्धन। यी भिन्न चाडहरूभित्र लुकेका रमाइला किंवदन्तीहरू सुन्न यो भिडियो पुरा हेर्नुहोस् है। जनै पूर्णिमालाई निकै चोखो र पवित्र चाड मानिन्छ। जनै कपासले बनेको पवित्र धागो हो, जसलाई व्रतबन्ध गरेका पुरुषले लगाउने गर्छन्। जनैलाई व्रतबन्ध गरिसकेपछि लगाइने गरिन्छ। हिन्दू परम्परा अनुसार केटा बालक अब तन्नेरी भएको संकेत गर्छ। जनै तीनवटा धागोहरू मिलेर बनेको हुन्छ। ती तीन धागोहरूले के केलाई संकेत गर्छ होला? यी तीन धागोहरूले शरीर, बोली र विचारको प्रतीक जनाउँछ। यी तीन धागोलाई गाँठो बनाएर धारण गर्ने व्यक्तिले शरीर, बोली र विचारमा नियन्त्रण हासिल गरेको भनेर बुझिन्छ। उनीहरूले यस दिन स्नान गरी सप्तऋषि तथा आफ्ना पुर्खाहरूलाई पूजाआजा गरी जनाई फेर्ने चलन छ। यस दिन धेरैले हातमा डोरो बान्ने पनि चलन छ। डोरो पवित्र धागो हो, जसले सुरक्षाको प्रतीक जनाउँछ। पुजारीको हातबाट मन्त्र पढी हातमा डोरो बाँधिन्छ, जसलाई लक्ष्मी पूजाको दिनसम्म लगाउने चलन छ। लक्ष्मी पूजाको दिन डोरोलाई गाईको पुच्छरमा बाँधिन्छ। भनिन्छ, मान्छे मरेपछि गाईको पुच्छरमा बाँधेको डोरोले वैतरणी नदी तरी स्वर्ग पुग्न मद्दत गर्छ रे। कुनै पनि चाडमा विशेष परिकार बिना त अधुरो नै हुन्छ। जनै पूर्णिमाको विशेष परिकार हो क्वाटी। यस दिनलाई नेवारी समुदायमा क्वाटी पूर्णिमा भनेर मनाउने चलन पनि छ। नेवार भाषामा क्वा अर्थात् तातो र टी अर्थात् झोल भन्ने बुझिन्छ। क्वाटी 9 देखि 13 गेडागुडी मिसाएर बनाइने तातो झोलको परिकार हो। क्वाटी सेतो भटमास, बकुल्ला, चना, केराउ, मास, मस्याङ, बोडी आदि मिसाएर बनाइने गरिन्छ। नेवारी समुदायमा यी गेडागुडीहरूलाई केराको पातमा राखेर भ्यागुतालाई चढाउने चलन पनि छ। यसो गर्नाले भ्यागुताहरूले बाली नष्ट गर्ने किरा फट्याङ्ग्राहरूलाई खाइदिने र बाली सप्लन मद्दत हुने विश्वास छ। यस दिन धेरैजनाले रक्षाबन्धन पनि मनाउने गर्छन्। रक्षाबन्धन दाजु बहिनी र दिदीभाइ बीचको पवित्र र चोखो नाताको प्रतीक मानिन्छ। रक्षाबन्धनको पछाडि धेरै कथाहरू छन्। तीमध्ये एक किंवदन्ती अनुसार द्वापर युगमा भगवान श्रीकृष्णको हातमा घाउ हुँदा द्रौपदीले आफ्नो सारी च्याती उनको घाउमा बाँधिदिएकी थिइन्। यसरी आफूलाई पवित्र र चोखो मनले बाँधिदिएको नाताको कसम खाँदै भगवान श्रीकृष्णले सधैँ द्रौपदीको रक्षा गर्ने वचन दिएका थिए। त्यसैले द्रौपदीको चीरहरणको समयमा कौरवहरूले जति प्रयास गर्दा पनि असफल भएको भनेर मानिन्छ। त्यसै बेलादेखि रक्षाबन्धन मनाउने चलन चलेको भनेर विश्वास गरिन्छ। रक्षाबन्धन मनाउन कहिलेबाट र कुन प्रसङ्गबाट सुरु गरियो भन्ने धेरै किंवदन्ती र कथाहरू छन्। तीमध्ये द्रौपदी र कृष्णको कथा मैले भनिसके। रक्षाबन्धनलाई दाजु बहिनी र दिदीभाइको पवित्र पर्वका रूपमा लिइन्छ। नेपालमा तराई समुदायमा यो पर्व मनाउने चलन धेरै छ। यस दिन दिदी बहिनीले दाजुभाइको हातमा डोरो बाँधिदिन्छन् र लामो आयुको कामना गर्छन्। यसरी श्रावण महिनाको पूर्णिमाको दिनलाई जनैपूर्णिमा, क्वाटी पूर्णिमा र रक्षाबन्धनको रूपमा मनाउने गरिन्छ।